सेवा साथीहरू नमस्ते, welcome कोही फ्यामिलीको भिडियोमा अझ पनि तपाईहरुलाई स्वागत छ। म चाहिँ आज मोमो बनाउँदैछु है साथीहरू। अब जस्तै भए पनि आफूले खाने हो, अब मिठो चाहिँ हुनु पर्यो हैन। हेर्नु नै यस्तो राम्रो त छैन, तैपनि मैले कसरी बनाउँदैछु सबैजनाले हेरेर अन्तिमसम्म साथ दिनु होला है साथीहरू। साथीहरू म चाहिँ आज मोमो पकाउँदैछु, तपाईलाई थाहा नै भइसक्यो हैन, मेरो थम्बनेलबाट थाहा पाइसक्नुभयो। म चाहिँ आज मोमो बनाउँदैछु। मेरो मोमो चाहिँ के को भनेदेखि पोर्कको मोमो हो है साथीहरू। पोर्क अनि मिक्स हुन्छ, इस्कुस अनि 1 केजी प्याज हुन्छ है। प्याज चाहिँ म ठुल्ठुलै बनाएँ किनभनेदेखि मलाई सानो बनाउन आउँदैन है त। चक्कु पनि मैले सानो चाहिँ चलाएको, सानो सजिलो लाग्छ र। आज मोमो खानु मन लाग्यो कि जाडो छ नि त साह्रो गऱ्यो अनि तातो पिरो बनाएर खानु मन पर्यो अनि च्याख्ला च्याख्लै भयो, केही हुन्न। अहिलेको त अलिक मसिनो। साथीहरू मैले चाहिँ प्याज काटिसकेँ है। मैले चाहिँ ठुल्ठुलै बनाएँ प्याज। अब यसलाई कोर्छु म यसमा। यसरी कोर्नुपर्ने हुन्छ। यसरी झर्छ है साथीहरू। साथीहरू यो यस्तो भयो। यसरी भरे नि झरेर यति हुन्छ, मार्दा मार्दा थोरै हुन्छ। साथीहरू मैले चाहिँ यो पनि कोर्दैछु है, कोरेर सक्नु आँट्यो। यति भयो। अब राख्नुपर्ने हुन्छ। एकछिनमा निचोर्नुपर्छ यसलाई चाहिँ। साथीहरू म चाहिँ मासु काट्छु है। यो चाहिँ मासु चाहिँ फ्रिजमा राखेको, अघि पानीमा तातो पानीमा भिजाएर। मासु पनि मलाई त मजाले काट्न आउँदैन, त्यो खुकुरी पनि उस्तै भएछ। रात पारिसक्यो नि त साथीहरू भन्दा नि, अनि त्यही छ है। म चाहिँ यसरी काटेर लाउनु पर्यो। ल यतिको भयो हुन्छ। साथीहरू मैले चाहिँ मासु पनि काटिसकेँ। ल ल ल खान यहाँ। ल साथीहरू मैले चाहिँ मासु पनि काटिसकेँ है त। अब म प्याज यो धनियाँ काट्नु पर्यो है। अब धनियाँ काट्नु पर्यो, यो पनि ठुल्ठुलै चिप्लिँदैन पो चक्कु त। यसलाई एउटा हालिदिनु पर्यो। हालिदिएर यसमा छ नि यो अघिको यो। साथीहरू मैले चाहिँ फाइनल्ली म मैदा मुछेर सकेँ है। अब म यसलाई यतिकै राख्नेछु।
साथीहरू, म चाहिँ अब किमा रेडी गर्दैछु। किमाको लागि मसँग छ यहाँ अदुवा है, यो मैले कोरेको है त। मैले चाहिँ यही कोरेसमा कोरेकै साथीहरू, यसमा यसरी सुई सुई कोरेको। अनि मसँग छ यहाँ लसुन, लसुन किचाएर हालेको है। मसिनो बनाएको छुइनँ, छ्याक्राक छ्याक्राक बनाएको छु। अनि मसँग छ अजिना, अजिना मोटा। कति खान्छ तपाईँ अजिना? म चाहिँ अलिक लाउँछु कि यति है। अनि थोरै डल्ले खुर्सानी लगाइदिन्छु ल साथीहरू, किनभने छोरा खान्छ नि त, सानो छोरा खान्छ, त्यही भएर म थोरै मात्रै हाल्छु डल्ले खुर्सानी चाहिँ। ल, थोरै भन्दा नि यति हालेँ है त साथीहरू। म नुन हाल्छु स्वाद अनुसारको नुन, त्यति त लाग्छ होइन। तेल ल्याइएन कि हो सुगर तेलले त। साथीहरू, म चाहिँ अब तेल हाल्छु है। तेल पनि हाल्नुपर्ने हुन्छ नि त, के अरे मासु भए पनि तेलले अलिक मिठो मिठो बनाउँछ होइन। तेल चाहिँ मैले लाएँ है, तेललाई अब यहाँ छ यसको पाला। यही अघि मैले यसको उसलाई नुन हालेर भिजाएर राखेको थिएँ नि त साथीहरू, नुन लगाएर भिजाएको थिएँ, मजाले पानी आएछ है। अब यसलाई म निचोर्छु है साथीहरू, यसरी यसरी निचोर्छु कि देख्नु भएको छैन होला, देख्नु भएको छैन होला नि साथीहरू। ए होइन साथीहरू, यसको चाहिँ यति मजाले निचोर्नु पर्ने हुन्छ है। अनि यहाँ हाल्नु पर्यो यसरी। पानी हेर्नुहोस् न कति आएको छैन। त्यो भयो है मोमोको किमा, मोमो मसला हालेँ नि त मैले, अब चाहिँ भयो है। ठुल्ठुलै बनाउनु पऱ्यो साथीहरू, खाने घरमै खाने त हो। रोटी बनाउँछु म, कस्तो हुन्छ। यस्तो हुँदैछ। हेर्नु न, यसले के भन्छ, डो भन्छ कि के भन्छ चाहिँ मलाई एउटै आउँदैन कि बनाउनु। झन् मोमो त अहिले झन् साह्रो आउँदै आउँदैन मलाई बनाउनु। ल, मासु मासु परेछ। अब हेर्नु साथीहरू, मैले बनाएको चाहिँ राम्रो मलाई आउँदैन नि त, अब काम चलाउ बनाउँछु है। यस्तै गरेर धेर किमा भएछ हौ पड्केको। गीत कहाँ बजाएर फेरि मरो। मेरो मोमो चाहिँ साथीहरू फाइनल लुक चाहिँ यस्तो छ, हेर्नु न कस्तो घिन लाग्दै। यस्तो भइरहेको छ साथीहरू। हात पो काम्छ त हौ हना। ए मेरी आमै। हात कामेर कामेर हेर्नु न। साथीहरू, मेरो चाहिँ मोमो भएको चाहिँ रेडी। मेरो मोमो चाहिँ बनाए यस्तै हुन्छ है त। अब म भाँडामा हाल्छु ल। अब चाहिँ म यहाँ हाल्छु है त। मैले चाहिँ राइस कुकरमा रेडी गरेको नि त। अघि मैले किमा मुछेकोले गर्दाखेरि चाहिँ डर लाग्छ कि करेन्ट लाग्ने हो कि भनेर।
म छोपिदिन्छु यसरी। अब यहाँ 10-15 मिनटमा मजाले पाक्छ है साथीहरू। साथीहरू, मोमो चाहिँ मैले रेडी गरिसकेँ है दुई थाल। अब पाएको होइन, अब म उतार्छु, कस्तो हुन्छ हेरौँ ल। साथीहरू, फाइनली मोमो चाहिँ पाएको है मेरो। किन रुवाउँनुहुन्छ हौ यो केटा त? पाएको मोमो हाम्रो। यो ठुलो छोरा र म चाहिँ खाने, बाउ चाहिँ अहिले भरे खानुहुन्छ अरे मेरो पतिदेव चाहिँ। नानी भएर रुको रुको छ साथीहरू, हेर्नु न मोमो चाहिँ, मोमोको गति चाहिँ धेरै टाइट भएर पुरा फुट्नु थाल्यो कि, कस्तो भएर फुटिरहेछ है। छ्या, नानी रोएर आइरहन्छ साथीहरू। मोमो चाहिँ मैले यसरी झिक्दैछु साथीहरू। सबै टाली गएछु भनेर के भएर टालियो कि साथीहरू, यस्तो पारा कहिले नहुने। आजको मोमो त के भएको हो? ए, यस्तै राम्रो राम्रो आयो अब चाहिँ नि। साथीहरू, हाम्रो मोमो चाहिँ यस्तो भएको छ है, टुक्रेर टुक्रेर अचार लाएर खान्छौँ। यो अचार छ हाम्रो। अब गाउँले पारामा यस्तै त हो त होइन। म र छोरा खाने हो, ठुलो छोरा। अब सानो छोराले एउटा लगिदिइसकेको, बाबु चाहिँ बुढो चाहिँ भरे खानुहुन्छ होला, खानुभयो भने। साथीहरू, हाम्रो चाहिँ सेकेन्ड लटको मोमो है, हेरौँ न, धेरै किमा भएर पटपट फुटेको छ, हेर्नै नहुने खालको छ। अब हामी चाहिँ झिकेर खान्छौँ यसरी यसरी। कतिवटा खाइन्छ छोरा?
पाँचवटा जति लगाइदिन्न।
पाँचवटा खाइन्छ।
खायो भने एकछिनमा।
साथीहरू, यो चाहिँ तेस्रो लटको है। भयो, भयो। साथीहरू, यो दोस्रो लट है, खाँदै गरेको नि। यो अचार यसरी खाने। साथीहरू, मेरो आजको भिडियो कस्तो लाग्यो है? हेर्नुहोस् न, मेरो चाहिँ अलिक बाक्लो बाक्लो पिठो भएर यस्तो भयो मोमो, र पनि कस्तो मिठो छ कि फेरि मिठो चाहिँ यस्तो मिठो छ नि है। तपाईँहरू पनि यसरी नै बनाएर चाहिँ खानु सक्नुहुन्छ है साथीहरू। मेरो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया। कोही फ्यामिलीको भिडियोलाई यसरी नै माया गरिदिनु होला है साथीहरू। मोमो जस्तै हो नि तर एकदम मिठो के हे पनि, तर साह्रै मिठो स्वादिलो थियो है साथीहरू मोमो चाहिँ। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा।